शुक्लागण्डकी नगरपालिका कुलाइनको हामी पूजामा छौँ। 2078 साल मङ्सिर 26 गते र यो रहेको छ हाम्रो मन्दिर। र हामी आज पूजा गर्ने क्रममा पाठा लिएर हामी जाँदैछौँ, ढोरमा जाँदैछौँ। हाम्रो रिक्सन छोरोले चाहिँ पाठो डोराइरहेको छ। हामी बाटोमा छौँ र हाम्रो चाहिँ पाठो यो रहेको छ। हामी छौँ ढोरबाजस्थला कुलाइनी मन्दिरमा कुल पूजा गर्ने क्रममा छौँ र 2078 साल मङ्सिर 26 गतेका दिन ढोरबाजस्थला कुल पूजा आयोजना गरिएको छ। ल, हामी चाहिँ आज पूजाको तयारी चाहिँ पुरा भएको चाहिँ देख्न सक्छौँ। हिजो पहिलो दिनमा हामी श्राद्ध गर्ने प्रचलन हुन्छ भने हामी देख्न सकिन्छ। र यो चाहिँ हाम्रो मूल चाहिँ पूजा गर्ने स्थल हो भने हामीले चाहिँ हाम्रो सम्पूर्ण दाजुभाइहरू भेट भएको देख्न सक्छौँ र हामी पूजा गर्ने तर्खरमा छौँ। हाम्रो अङ्कलले तोरण बाँड्ने क्रममा हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो यो पूजाको लागि तोरणको आवश्यकता पनि पर्दछ र अङ्कलले बाबियोबाट तोरण बाँड्ने क्रममा हुनुहुन्छ र तोरण अलि लामै चाहिने भएको हुनाले मुठा पनि दुईटा लिनुभएको छ बाबियोको मुठाको। हामी पूजाको तयारीमा छौँ। 2078 साल मङ्सिर 26 गते ढोर बरा बाजस्थला अवस्थित हामी महत परिवारहरूको पूजा हुन गइरहेको छ। हाम्रा बाजे बुढा जसै तयारी गर्दै हुनुहुन्छ र हामी यहाँ चाहिँ फुलगुच्छाले पूजा गर्छौँ र हाम्रो छुट्टै विधि छ र हाम्रा यहाँ भाइहरू त्यसको लागि चारतिर चाहिँ दुई दुईजना गरेर चार साइडमा चाहिँ आठजनाले पूजा गर्नुहुनेछ र त्यहाँ धुपबत्ती गर्दै दीप प्रज्वलन गर्दै त्यहाँ चाहिँ तयारी भइराखेको छ। र यसलाई चार साइडमा आठजना हाम्रा दाजुभाइहरू पूजा गर्नको लागि प्रवेश गर्दै हुनुहुन्छ र यहाँ चाहिँ फुलगुच्छाले पूजा गर्ने प्रचलन छ र हाम्रो चारतिर आठजना दाजुभाइहरू बस्नुहुनेछ र हाम्रो विधि अनुसार पूजा आरम्भ हुँदैछ र हाम्रा सम्पूर्ण पुजारी दाजुभाइहरू सेतो टी-सर्ट र सेतो कछाडमा पूजा आरम्भ गर्दै हुनुहुन्छ र पहिलो चरणमा उहाँहरूले दीप प्रज्वलन गरी फुलगुच्छा चढाउने क्रममा हुनुहुन्छ र हाम्रो यो ढोरबाजस्थला अवस्थित पूजामा चाहिँ हाम्रो आफ्नै विधि छ, आफ्नै संस्कार छ र त्यही अनुरूप चाहिँ हामीले अगाडि बढाउने कोसिस गरिरहेका छौँ। र यो पुस्ता हस्तान्तरणको पनि एउटा प्रक्रिया हो जहाँ हरेक 3 वर्षमा हाम्रो पूजा आयोजना हुन्छ र यहाँ चाहिँ पूजा गर्नको लागि योग्य मानिने भनेको कुमार केटा अथवा कन्या केटा हुनुपर्छ र विधि विधानपूर्वक उहाँहरूको व्रतबन्ध पनि गरेको हुनुपर्छ र त्यही अनुसार चाहिँ हामी तयारी गर्ने क्रममा हुनुहुन्छ।
दक्षिण फर्किन्छ र पूर्वपट्टि फर्केछ नि तिमीहरूको 9 हारी 9 पत्र। पत्र भनेको के भने 9वटा हारी आउँछ, त्यताको 9 हारी
हारी पुगेपछि तिमीहरू हरि हरि भन्दा।
यो छेउमा नछोडिकन हो छेउमा।
त्यस्तो लाइन 9 लाइन माथि लाने, अनि 9 लाइन माथि पुर्याएपछि अनि 9 पत्र माथि हाल्नु पर्यो, त्यही माथि थप्दै जाने।
हाम्रा अग्रज बुवा एवं हजुरबुवाहरूले पूजा गर्ने विधि सिकाइरहनु भएको छ हाम्रा पुजारी दाजुभाइहरूलाई। र पूजा अब चाँडै नै सुरु हुनेछ र सुरु गर्ने क्रममा एकदम तयारी छौँ। र यहाँ चाहिँ विशेष गरी फुलपाती र अक्षताले हाम्रो पूजा गर्ने प्रचलन अनुसार र पूजा गर्दै हुनुहुन्छ, सुरुवात हुँदैछ। र हाम्रो बुवाले
1 2 3 4 5 6 7 8 9 यसरी 9। अनि अब तिमीहरूको चाहिँ 1 2 3 4 5 6 7 हारी 7
म खाइनँ अहिले भर्खर।
अनि यहाँ 1 2 3 4 5 6 7 हो। त्यसरी गर्ने तिमीहरूले जसले आफ्नो आफ्नो छ त्यस्तै गर्ने। र 9 हातले 9वटा लगाउने, 7 हातले 7वटा लगाउने, यहाँ 900 पुर्याउने, त्यहाँ 700 पुर्याउने। अब सबैले बुझ्यो। अनि त्यहाँबाट यो एक पत्र भयो, एक पत्र भएपछि पत्र पुरा भयो भनेर भन्नु धुप हाल्छ। बुझ्यो? सबैले आफ्नो पुरा भएपछि पुरा भयो भन्नु। अनि त्यहाँबाट तिमीहरूको 9 हारी 9 पत्र भन्नु, यहाँ 9वटा यसरी जाने।
ल फेरि पनि हाम्रा अग्रज बुवा जो पूर्व अध्यक्ष कृष्ण प्रताप हजुरबुवाले चाहिँ पूजाको विधिका बारेमा सम्पूर्ण पुजारीहरूलाई चाहिँ बुझाएर गइसक्नु भएको छ। अब पुरा पूजा चाहिँ आरम्भ अब सुरुवात हुँदैछ र सम्पूर्ण पुजारीहरू चाहिँ यानि कि कन्ने दाजुभाइहरू चाहिँ पूजा गर्ने तर्खरमा हुनुहुन्छ र कन्ने मात्र नभइकन उहाँहरूको व्रतबन्ध पनि भएको हुनुपर्छ। व्रतबन्ध भएपछि मात्र अथवा भएकाले मात्र पूजा चाहिँ गर्न पाउँछ अथवा पूजाको लागि योग्य हुन्छ पूजा गर्नको लागि।
सुमित महत र पवन महत, त्यसै गरी हाम्रो कन्याकुमारहरू महतका कन्याकुमारहरू 8 जनाले पूजा सुरु भइरहेको छ र यस पूजामा सरिक हुनुभएका हाम्रा पाहुना अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नातिकिन राखो
कन्याकुमार।
उहाँ पुगेर हारी पुगेपछि मलाई हरिहरि भन्नु है। ल हुन्छ।
गर्ने क्रम जारी छ। यहाँ पुजारी दाजुभाइहरूले फुल अक्षता माग्ने क्रम छ। फुल अक्षताले पूजा गर्ने प्रचलन भए अनुसार हाम्रो
कति छिटो खाली भइहाल्छ उहाँहरूले त, यिनीहरूले त अहिले भर भ्याउँदैन के रे।
सुदीप कति आइदियो भयो? ल हाम्रो पुजारी दाजुभाइहरूले पूजा गर्ने क्रममै हुनुहुन्छ र अहिले सम्पूर्ण तीनतिर चाहिँ भ्याइएको अवस्था रहेको रहेछ भने एक साइडतिर चाहिँ पूजा गर्दै हुनुहुन्छ। मैले ढोरबाजस्थलाको पुस्तैनी नामको यो रहेको छ नामावली, म क्रमशः देखाउँदैछु। र जुन दीपसिंह महतका सन्तानहरू चाहिँ देखाउने क्रममा छु। दीपसिंहका सन्तानहरूको नाम यो ढाेरबाजस्थलाको महतको सम्पूर्ण नामावली हामी यहाँ देख्न सक्छौँ र सम्पूर्ण सन्तानहरूको नामावली यसरी जोहान सिंहका परिवारहरू हुनुहुन्छ।
यस महत परिवार, बाजस्थला महत परिवारको आय व्यय रूपमा प्रश्न पारिदिनु हुन र शुभकामना मन्तव्यसहित आदरणीय अङ्कल विष्णुबहादुर महत अङ्कललाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ समाज भाइ गोविन्द। बाजस्थला महत परिवारका अध्यक्षज्यू, निवर्तमान अध्यक्ष बुवा कृष्ण प्रताप महतज्यू, समाजका परिवारकै ज्येष्ठ सदस्य मोहनबहादुर महतज्यू, उपस्थित बुवाहरू, मुवाहरू, अङ्कल आन्टी, दाई भाउजू लगायत सम्पूर्ण इष्टमित्रहरूमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु र साथै विगत अघिल्लो पूजा 75 साल आजकै दिन मङ्सिर 26 गते आजभन्दा ठिक 3 वर्ष अगाडि हामीले पूजा गरेका थियौँ। त्यसको ठिक आज 3 वर्षमा आज हाम्रो पूजा सुरु भइरहेको छ र यो विगत यो 3 वर्षमा हाम्रो परिवारले के के काम गरे, सो म यो समाजको कोषाध्यक्षको हैसियतले हाम्रो कोष कति छ, कहाँ कहाँ लगानी भएको छ, यो कुरा सम्पूर्ण उपस्थित दाजुभाइहरूलाई मेरो जिम्मेवारी अनुसार उपस्थित सम्पूर्णले कोषको बारेमा र समाजले हालसम्म गरेका आर्थिक हिसाब किताबहरूको बारेमा म जानकारी गराउन गइरहेको छु। लगानीमा रहेको रकमको कोभिडको कारण सम्पूर्ण हाम्रो समाजबाट लगेको रकमको ब्याज, एक महिनाको ब्याज छुट गरियो सबैलाई। यसै गरी मन्दिर परिसरको आँगन चर्किएर मर्मत गर्दाखेरि 1140 रुपियाँ खर्च भएको छ। साबिक बाजस्थला हाल बराखोला निवासी क्यान्सर पीडित दीपक भुजेलको मृत्यु हुँदा सहयोग स्वरूप नगदी रु 10,100 रुपियाँ समाजद्वारा प्रदान गरियो। यसै गरी 2077 सालको असार 19 गते सिन्लीमा गएको बाढी पहिरो पीडित 7 घर परिवारलाई एक एक बन्डल जस्ता पाताको स्वरूप 85,800 रुपियाँ हाम्रो समाजद्वारा वितरण गरिएको जानकारी गराउन चाहन्छु। यसै गरी हाम्रो परिवारभित्रै बाढी पहिरोमा परी धेरै समस्या र धनमालको नोक्सानी भएको कारण हाम्रो परिवारको 2 घर परिवारलाई नगदी रु 50,000 रुपियाँ हाम्रो परिवारबाट सहयोग प्रदान गरियो। यसै गरी 2076 साल माघ 3 गते हाम्रो परिवारभित्र स्वर्गारोहण भई श्रद्धाञ्जली तथा समवेदना फोटो फ्रेम राख्ने निर्णय अनुसार 76 साल माघ 3 गतेदेखि 78 साल मङ्सिर 15 गतेसम्ममा सो कार्यका लागि श्रद्धाञ्जली फोटो फ्रेमको लागि 5,500 रुपियाँ खर्च भएको छ। मन्दिर परिसरभित्रका रुखहरू काटी हटाउनको लागि रु 6,000 रुपियाँ खर्च भएको छ। यो रुखहरू हामीले काटेर यहाँबाट हटायौँ, 6,000 खर्च भएको छ। मन्दिर रङ रोगन गर्न कामदारलाई 20,000 रुपियाँमा हामीले ठेक्का दिएर रङ लगाउने काम गरियो भने मन्दिर रङ रोगन गर्न रङ खरिद गर्न 38,000 रुपियाँको रङ खरिद भएको छ। यसै गरी कुल मन्दिरको बोर्ड निर्माणको लागि रु 3,000 रुपियाँमा हामीले बोर्ड निर्माण गरेका छौँ। हाम्रो यस मन्दिरको प्रवेशद्वारमा लेखन कार्यको लागि रु 4,000 रुपियाँ लागेको जानकारी गराउन चाहन्छु। पछि आएर मेरो पनि मेरो त्यहाँ नाम लेखिदिनुहोस् र म सहयोग गर्छु भनेपछि हाम्रो गणपति बजार निवासी तेजेन्द्र महतबाट रु 25,521 रुपियाँ चन्दा नगद सहयोग प्राप्त भएको छ। त्यो हामीले यसमा शिलालेखमा लेख्न पाइएको छैन र अहिले मार्करले थोरै जानकारीको लागि मात्रै तल टिपिएको छ र अन्य चन्दादाताहरूको पनि नामावली कसैको थप भएपछि हाम्रो कोषमा हालसम्म 32,79,990 रुपियाँ हाम्रो कोषमा रहेको छ। र यसमा हामीले जुन यो दाउरा बिक्री गऱ्यौँ 25,000 रुपियाँ, त्यो समेत जोडेर 32,79,990 रुपियाँ हामीसँग नगद रहेको छ। र समाजद्वारा कर्जामा रहेको रु 30,98,000 हामीले हाम्रो परिवारभित्र कसैलाई गाह्रो अप्ठ्यारो परेर फुकाउनको लागि हामीले पैसा दिएका छौँ। सो कार्यको लागि 30,98,785 रुपियाँ छ भने नगदमा रहेको रु 1,81,205 रुपियाँ नगद मौजात रहेको जानकारी गराउन चाहन्छु। यो समाजको आर्थिक हिसाब किताब अब अहिलेलाई म यही जानकारी गराएर अन्त गर्न चाहेँ।
परिवारको 4 थरदेखि आज झन्डै 100 घर नागिसक्दा हिजो विगतको देखि आज यहाँसम्म आइपुग्दा ज्ञान संस्कारहरू नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्ने देखिएको छ र हाम्रो महत परिवारको विगत अहिलेको नयाँ पुस्तामा हस्तान्तरण गर्नको लागि र महत परिवारले अबको दिनमा कस्तो कदम चाल्नुपर्छ भन्ने कुराहरू राखिदिनु हुन हाम्रो आजको यो बुवा कृष्ण प्रताप बुवालाई म आफ्नो कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया हजुरबालाई जोरदार तालीले सम्मान गरौँ, स्वागत गरौँ।
आदरणीय यस आज 78 सालको कुलदेवताको पूजाका सभापति महोदय, हाम्रा अग्रज बहादुर दाई र हाम्रा समितिका पदाधिकारीज्यूहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू र अन्य पाहुना महासभाहरू मेरो हार्दिक नमस्कार छ। आज म यस परिवारको लागि मैले निकै धेरै बेरसम्म त मैले फोन गर्ने कोसिस गरेँ। आज हिजो 52 सालभन्दा पहिले कस्तो थियो भने हामीले असारमा पूजा गर्थ्यौँ। वर्षको असारमा वर्षै पछि पूजा गर्थ्यौँ। पूजा गर्दाखेरि हामी एउटा घर परिवारबाट एउटा घर परिवार खाने गर्थ्यौँ। हामीले वर्षको एकपट्टि माथि डाँडामा देउराली भन्ने डाँडामा चाहिँ हाम्रो घरभन्दा माथि डाँडामा चाहिँ कुलदेवताको पूजा। यो कुलदेवता भनेको कस्ता रहेछन् भने एउटा पहाडको कन्दारामा बस्ने देवता रहेछन्। त्यस भएको हुनाले चाहिँ हामीले उहाँ गाउँमा पनि डाँडामा अकेला के अरे डाँडामा बस्ने भएको हुनाले हामीले पनि यहाँ फेरि यहाँ पनि वनको मागमा ल्याएर राखेका छौँ। त हामी त्यस्तो अवस्थामा थियौँ भने हामी 52 सालबाट पछि हामीले चाहिँ के गर्यौँ भने हामी सबै दाजुभाइ मिलेर अब हामीलाई चाहिँ अलि विगतको हिसाबमा त गर्नुपर्छ भनेर हामी फेरि फाल्गुन के अरे असारमा गाह्रो भयो, अनि मौसिरमा पूजा गर्न सुरु गऱ्यौँ। अनि कता कति चाहिँ हामीले एउटा समुच्चय पाठ पूजा गरेर पनि सबैले भोज भतेर पनि हामी गऱ्यौँ। यसलाई चाहिँ हाम्रो भयो, सबैलाई गाह्रो भयो। अब बेसी धर्मको भाइ हो भनेर चाहिँ सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि चाहिँ एउटा अनि भाइहरू हामीले चाहिँ यसलाई चाहिँ यहाँ मन्दिर बनाउने निर्णय गऱ्यौँ। यहाँ भिरलो थियो, यहाँ सबै हाम्रो दाजुभाइले खनखान गरेर आज चाहिँ यो सम्म बनाएर हामी यसरी बनायौँ। त यसलाई बनाउँदाखेरि चाहिँ म हाम्रो परिवारलाई यसलाई पनि अलिक राम्रो बनाउनु पर्ने, अनि कमसेकम देउताको थान त राम्रो होस् भन्ने हिसाबले हामीले चाहिँ यसलाई अलिकति बढाउँदै गयौँ। विदेशमा गएका भाइहरूले, दुबईमा गएका भाइहरूले पैसा दिएर हामीले कम्पाउन्ड गऱ्यौँ। अनि यहीँबाट कसरी पैसा उठाऊँ? हामीसँग पैसा पनि कम थियो त्यो बेलामा, पैसा पनि कम हुने, कम भएको हुनाले हामी पैसाको महिनाको 20 रुपियाँ त दिउँ भयो भने चाहिँ त्यो बेलामा महिनाको 20 रुपियाँ भन्दा त्यही पनि गाह्रो हुन्थ्यो। र हामी महिनाको 20 रुपियाँ उठाएर कोही इन्डियाको आर्मीमा लाउरे छ भने त्यसलाई 300 रुपियाँ वर्षको, कोही इन्डियाको पेन्सनवाला छ भने त्यसलाई वर्षको 100 रुपियाँ, नेपालको आर्मीको पेन्सनवाला छ भने त्यसलाई चाहिँ 50 रुपियाँ, नेपालको आर्मीको के अरे लाउरे छ भने पल्टनमा छ भने त्यसलाई 100 रुपियाँ, नेपालको आर्मीमा सुब्बा छ भने त्यसलाई 200 रुपियाँ। यसरी हामीले चाहिँ कसरी अनि यस्तै यस्तै गर्दाखेरि चाहिँ अनि अब यो देउताको धन्दा थाहा पाउनुपर्छ भन्ने हिसाब हामीलाई चाहिँ त्यस्तो किसिम लाग्यो र हामी कुल देवताको पूजालाई यो देउता खोज्दै हिँड्नु गरेको चाहिँ एउटा विद्वानले लेखेको चाहिँ कागजमा फेला पार्यौँ। र जुन यहाँनिर अहिले छ यी देवता भनेका कुन रहेछन् भनेर तपाईँहरूलाई यदि हुन त पहिले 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 मैले भाइहरूलाई बनाएको भनेको, तैपनि म फेरि पनि भन्छु, यहाँ कति नयाँ मान्छेहरू हुनुहुन्छ, यदि राम्रोसँग सुन्न सक्नुहुन्छ भने म बताउँछु, यहाँहरूलाई सुन्नुहोस्। एउटा त्यस किताबमा भने भएअनुसार हामी स्वस्थानी परमेश्वरीको चाहिँ के किताब त हामी पढेका छौँ अथवा हामीले व्रत गरेका छौँ। त्यो जन्मिएका मष्ट देवता बाह्रवटा महिलाहरू थिए। 12वटा महिलाहरू भएबाट त्यहाँ तिनीहरूले चाहिँ एउटा एउटा बच्चा पाए जसको नाम रह्यो मष्ट। यही मष्ट देवता को हुन् त भने जसरी महादेवको छोरा अहिले हामीले गणेशलाई पनि भन्छौँ, कुमारलाई पनि भन्छौँ, त्यस्तै महादेवका चाहिँ यी पनि मष्ट देवता हुन्। यी मष्ट देवता महादेवका चाहिँ के भने रखुवार भएर बस्ने गरे, रखुवार भएर गरे। त्यसपछि अनि त्यहाँनिर दुर्गाहरू, त्यस बेलामा दुर्गा देवीहरू हामी सबभन्दा ठुलो देवता मान्छौँ दुर्गा देवी। क्षेत्रीहरूले चाहिँ दुर्गा देवी सबभन्दा ठुलो देवता मान्छन्। किन मान्छन् भने यिनीसँग सबै के लडाइँ गर्ने भनेर हामी विशेष गरेर दुर्गा देवीलाई मान्छौँ। त्यस्तै यी देवीहरू चाहिँ मौका पर्दाखेरि चाहिँ उनीहरूले आफ्नो प्रभुत्व देखाउने अथवा आफ्नो शक्ति देखाउने नपर्दाखेरि उनीहरू शिथिल भएर बस्ने अवस्था हुँदो रहेछ। त्यो बेलामा जस्तो देव शिथिल भएको अवस्थामा यो राक्षसहरूले चाहिँ उनीहरूलाई अपहरण गरेर लगे। अपहरण गरेर लाँदाखेरि चाहिँ सारा कोलाहल मच्चियो। देवीहरूले चाहिँ कसले लयो कसले लयो भनेर कोलाहल मचिँदाखेरि चाहिँ यी मष्ट देवताले हामी खोज्न जान्छौँ भने चाहिँ यिनीहरूले खोज के अरे दुर्गा देवीलाई खोजेर ल्याएर चाहिँ आफ्नो ठाउँमा राख्न सफल भए। त्यहाँदेखि चाहिँ दुर्गा देवीले देवी जति भोग दिन्छन्, जसले बलि लिन्छन्, बलि लिने देवताहरू जति सबै के हुन् भने यी मष्ट देवताका बहिनीहरू हुन्। उनीहरूले मेरा दाइ हौ भनेर चाहिँ उनीहरूले घोषणा गरे, के अरे देवीहरूले घोषणा गरे। त्यसबाट हाम्रो यो ठाउँ ठाउँमा पुरै मन्दिरमा हाम्रो चाहिँ देवीका फोटाहरू छन्। देवीका फोटाहरू राख्नको आज हामीले हिजो नै हामीले चाहिँ पूजा गऱ्यौँ। हिजो हाम्रो नान्तिक श्राद्ध गऱ्यौँ। दुधे मष्ट भन्छन्, जसले दुधले चाहिँ पूजा गरिन्छ। अनि जसले चाहिँ 11 मष्टहरू चाहिँ पुरा बलि लिने मष्टहरू तिनीहरूले हामीले यसरी चाहिँ पूजा गरेका छौँ।
यो 12वटा मष्टको नाम छ यिनीहरू।
अर्को चाहिँ हामीले यो एउटा के अरे गेटमा राख्ने जुन भैरम देवतालाई हामीले चाहिँ यो देवताको चाहिँ भान्जा, यो देवीको छोरा पर्छन्, यिनी भैरवको छोरा भैरम बले यिनलाई सेतो जातले पूजा गर्नुपर्छ। यिनलाई जसरी भेडाको पूजा ठाउँ ठाउँमा भेडाको पूजा गर्छन्, भेडाले पूजा गर्छन् र यिनलाई चाहिँ के भने यिनी चाहिँ भान्जा हुन्। सबभन्दा पहिले चाहिँ भेडाको पूजा गरिन्छ।